Brought to you by Mountain Dew, Riks उठा नाम बना।
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew. And yes, I'm Akriti with you in the show. All right, so Name of the Game Football ma abo bhane let's talk about some international matches, international thing that is happening in the world of football. So अब कुरा आउनु पर्दाखेरि लाइक ट्रान्सफरको अहिले धेरै नै मार्केटहरू हलिचली भइरहेको छ, ट्रान्सफर अहिले एकदमै हाइप भइरहेको छ, अब समर ट्रान्सफर धमाधम भइरहेको छ। अब को प्लेयर कुन क्लबमा जाने हो, को प्लेयर कुन क्लबमा आउने हो, कुन चाहिँ म्यानेजर चाहिँ नि कुन क्लबमा जाने हो, यो सबै कुराहरू अब यो एक दुई महिनामा चाहिँ नि हुनेवाला नै छ। So transfer market is raising high this time. So ट्रान्सफरमा पनि एकदमै ठुलो ट्रान्सफर चाहिँ नि भएको छ, भनौँ भएको छ, हुनेवाला छ। न्युज त आइसकेको छ that Eden Hazard from Chelsea is going to Real Madrid. So news आइसकेको छ अफिसियली यो ट्रान्सफर चाहिँ जुलाईमा हुन्छ भनेर न्युज आएको छ। So Eden Hazard moving towards Real Madrid. So Chelsea फ्यान्सहरूको लागि एकदमै धेरै स्याड न्युज हो यो, डिसपोइन्टिङ न्युज हो। Even I am quite very sad from this news because Eden Hazard is the boon for Chelsea FC. So अब Hazard Real Madrid आबद्ध हुने भएका छन्। So we will miss Eden Hazard in Chelsea definitely. So we'll talk about this अबको लागि चाहिँ। So firstमा let's look at the very best moment of Eden Hazard at Chelsea FC.
The name of the game. The name of the game.
So that is Eden Hazard for you at Chelsea FC. 352 appearance ma 110 goals, 92 assists. That's एकदम इन्क्रेडिबल जब। यस्तो हुन्छ नि लाइक इन्क्रेडिबल अब रेकर्ड राख्नु त्यति इजी कुरा भने होइन। Hazard had this record at Chelsea. He joined Chelsea on 2012. So यति धेरै वर्ष चेल्सीमा रहेर खेलेर यति धेरै गोल्स उहाँले गर्नुभयो, यति राम्रो प्रदर्शन उहाँको रह्यो। सो हेजार्डले नै गर्दाखेरि चेल्सीमा धेरै नै विनिङ मोमेन्ट्सहरू आयो, धेरै नै गेम चेन्जिङ मोमेन्ट्सहरू पनि आएको थियो। So we will certainly miss this playmaker Eden Hazard. So अब Eden Hazard अब जाँदै हुनुहुन्छ रियल मड्रिडमा। सो चेल्सी फ्यान चाहिँ अब कस्तो फिल गर्दै हुनुहुन्छ about this transfer, and I will talk about other transfer as well. So I have invited Chelsea fan नै हुनुहुन्छ आजको सोमा रोहनजी। So welcome to our show.
धन्यवाद।
So अब चेल्सीले अब यो पालि युरोपा जित्यो, टाइटल जित्यो, we are not trophyless. So ढिलै भए पनि कङ्ग्रेचुलेसन्स यहाँलाई।
हजुर हजुर, धन्यवाद।
सो the transfer मार्केटमा अहिले अब ट्रान्सफरको त सिजन छ यो महिना होइन, जुन जुलाई अब अगस्तको केही अब फर्स्ट विकसम्म हुन्छ होला। सो धेरै नै हलचल्ली भइरहेको छ, अब कुन प्लेयर कता जाने के जाने भन्ने कुरा त छ। अब हेजार्डको चाहिँ अब न्युज आइसकेको छ that he will go to Real Madrid होइन। सो 88 मिलियन पाउन्डको चाहिँ नि अमाउन्ट आएको छ। सो यो रियल मड्रिड जाने उहाँको त धेरै पहिलादेखि लास्ट सिजन पनि हल्ला थियो होइन।
ड्रिम नै हो।
So his dream club, his dream move, so उहाँको ड्रिम मुभ हो यो। हाम्रो चाहिँ अब अलिकति स्याड मोमेन्ट हो यो होइन।
हाम्रो लागि धेरै नै स्याड मोमेन्ट हो। हजुर,
So what is Eden Hazard for you?
Eden Hazard भन्दाखेरि अब एउटा लेजेन्ड होइन, चेल्सीको। अब चेल्सी छोडेर गए पनि चेल्सीको एकदम धेरै हामीलाई चाहिने प्लेयर हो होइन। उसले अब मेन म्यान अब 2-3 वर्ष भइसक्यो उनी मेन म्यान भएर अगाडि धेरै कन्ट्रिब्युट गरिरहेको थियो। अब ऊ जानु भनेको त हामीलाई धेरै नराम्रो कुरा नै हो।
So what is the best thing of Hazard? यहाँलाई के चाहिँ उहाँको?
हाजार्ड his dribbling skills होइन, अनि he can control the game के when he has the ball होइन। उसले बल हुँदाखेरि चाहिँ एकदम अपोजिसन नै होइन, धेरै अपोजिसनलाई थ्रेट भइरहेको हुन्छ कि अपोजिसन रेडी हुन्छ कि this is hazard भनेर होइन। उसले त्यस्तो मोमेन्ट्सहरू पनि क्रिएट गरेको छ होइन, त्यही भएर हाजार्ड चाहिँ एकदम।
सो एकदम धेरै विनिङ मोमेन्ट्सहरू आएको छ हेजार्डकै तर्फबाट।
हजुर
सो युरोपामा पनि अब हामीले उहाँको उत्कृष्ट प्रदर्शन देख्यौँ। सो लास्ट गेम चाहिँ नै जितेर नै गयो इडेन हेजार्डले।
हजुर, लास्टमा ट्रोफी जित्यो होइन, त्यो चाहिँ एकदम राम्रो भयो उसको लागि पनि। उसले असिस्ट प्लस अब गोल पनि गरेको थियो होइन, एकदम उसले जे होस् लास्टमा जाँदाखेरि हामीलाई केही दिएर गयो भनौँ न।
दिएर गयो होइन। सो अब इडेन हेजार्ड अब चेल्सीमा नहुँदाखेरि अलिक धेरै नै अब हुन्छ नि लाइक कमी त हुन्छ होला। एज अब चेल्सीको स्क्वाड पनि त्यति फुलफिल त छैन। If already केही फुलफिल भएको भए पनि अलिकति इजी हुन्थ्यो होला। सो लास्ट अब गएको सिजन पनि त्यति राम्रो प्ले लाइक त्यति राम्रो त भएको होइन। हुन त अब सुरुवातको सिजनमा त हामीले थर्ड हुन्छ भनेर एक्सपेक्ट पनि गरेका थिएनौँ होला होइन। सो अब कसरी कसरी थर्ड भयो, युरोपा जित्यो। सो त्यति सेटिस्फाइङ स्क्वाड त छैन नि चेल्सीमा।
छैन, अब हाजार्ड गएपछि अब हाम्रो अझ अहिले त ट्रान्सफर ब्यान पनि छ होइन। हाम्रो अगाडि विङ्समा भन्दाखेरि पेड्रो र विलियन हो, अब त हजार जाना साथ त मेन म्यान तिनीहरू होइन। अब अर्को पुलिसिक ल्याउन त ल्याएछ, अब ऊ पनि त्यति राम्रो अब बोरुसिया डर्टमन्डमा राम्रै गरेर चेल्सीले ल्यायो, तर त्यति राम्रो प्लेयर नाम चलेको त होइन। त्यही पनि हेरौँ अब के हुन्छ हाजार्ड गएपछि। हाजार्ड त मेन म्यानै गयो होइन, अहिले त्यति स्क्वाडमा त्यस्तो राम्रो भन्न कोही पनि छैन क्या, कान्टे एउटा छ अनि त्यो बाहेक त मैले कोही देखेकै छैन स्क्वाडमा।
सो अब चेल्सीले धेरै नै वर्कआउट गर्नु छ, इभन अब हड्सन ओडाईको नाम पनि त छ।
हड्सन ओडोई तर यङ नै छ होइन, धेरै सिक्नै बाँकी छ उसले त, गर्न त गरिसक्यो होइन। अब पर्फर्म उसले जुन बेला पर्फर्म गर्न पाएको छ त्यति बेला देखाएको त छ। अब let's see, अब इन्जर्ड पनि छ अहिले, खेल्न पाइहाल्दैन, अब हेरौँ के हुन्छ।
सो अब रियल मड्रिडमा he will be wearing number 7.
या अब त्यो चाहिँ एकदम उसको लागि राम्रो हो पर्सनल्ली होइन। अब उसको ड्रिम मुभ, अब प्लेइङ अन्डर जिनेदिन जिदान होइन, त्यो पनि उसको ड्रिम नै हो। अब आइडल, उसको आइडल भन्छ होइन। अब number 7 I think it's उसको करियरको लागि चाहिँ एकदम डिफाइनिङ मोमेन्ट नै हो कि रियल मड्रिड चाहिँ थ्रेट सिजनबाट एकदम आफ्नो नराम्रो सिजनबाट आएको छ होइन। अब हाजार्डले चाहिँ अब हाजार्ड आएर यस्तो गर्यो भने उसको आफ्नो लागि चाहिँ एकदम राम्रो करियर।
सो रोनाल्डोको पर्फेक्ट रिप्लेसमेन्ट हो हाजार्ड रियलको लागि।
अहिले चाहिँ पर्फेक्ट रिप्लेसमेन्ट नै भनौँ अब।
सो अब लास्ट सिजन पनि अब यता चेल्सीबाट कोर्टुवा गएको थियो होइन, उहाँको सिजन त्यति राम्रो त त्यति भएन होइन। सो अब हेजार्ड पनि जाँदैछ यो season, so hope he will have good season. So Zinedine Zidane उहाँको फेभरेट प्लेयर आइडल हो भनेर भनिरहेको हुन्छ। सो एकदमै उहाँको फेभरेट मान्छेसँगै अब हुनेवाला छ Hazard. We are also like eager to see that भनौँ।
इगर नै हुन्छ अब, किनभने अब इडेन हाजार्ड अब नम्बर 7 लाएर होइन रोनाल्डोको सक्सेसर भएर अब अगाडि खेल्दाखेरि अब जिनेदिन जिदानको अन्डरमा हाम्रो लागि चाहिँ एक्साइटिङ नै हुन्छ होइन। अब हेरौँ उसले होपफुल्ली अब कोर्तुवा जस्तो चाहिँ नहोस् होइन। कोर्तुवाको त एकदम नराम्रो नै भयो सिजन, उसले चाहिँ चेल्सीबाट अब फोर्स मुभ नै गर्यो कि, अब स्नेक भन्छ चेल्सी फ्यान्स हामीले होइन। अब हाजार्डले चाहिँ त्यस्तो गरेन, हाजार्ड पनि अघिल्लो सिजनै जान त चाहेको थियो, तर चेल्सीको लागि अब बोर्डमा कन्भिन्स गरेर ऊ बस्थ्यो, राम्रो एउटा लेजेन्ड भएर गयो क्या। अब होपफुल्ली राम्रो हुन्छ, अब पनि राम्रो भयो।
So 88 million for Eden Hazard. So त्यति एक्सपेक्ट त त्यति लाइक धेरै पनि होइन त्यो अमाउन्ट।
88 मिलियन प्लस अब बोनस के के भनेको छ होइन, लगभग 140 जतिको कुरा आएको छ।
बस
अब अहिले चाहिँ 88 दिएको छ अरे। अब उसको लास्ट सिजन पनि हो, एक इयर बाँकी थियो कन्ट्र्याक्टमा। अब त्यो इडेन हाजार्डको लागि त अब प्राइसलेस नै हो हाम्रो लागि त होइन। अब त्यही पनि 88 दिएर लग्यो, अब बोनसहरू भनेको छ। I think right deal नै भन्छु।
राइट डिले होइन, 100+ नै छ।
हजुर,
सो इडेन हेजार्डको लागि राम्रो करियर हुन्छ नै होला होइन एट रियल मड्रिड। सो त्यस्तो बेस्ट कुनै मोमेन्ट चाहिँ यहाँ रेकर्ड गर्न चाहनुहुन्छ इडेन हेजार्ड?
त्यो बेस्ट मोमेन्ट चाहिँ यही सिजनको त्यो काराबाओ कपमा जुन लिभरपुललाई गोल गरेको थियो नि, त्यो चाहिँ एकदम एकदम राम्रो थियो होइन।
या उत्कृष्ट नै थियो।
त्यसपछि पनि उसले त्यस्तै खालको एउटा वेस्ट ह्यामलाई पनि गोल गरेको थियो होइन, सोलो गोल। त्यो एकदम यो सिजन लास्ट सिजन एकदम याद आउँछ त्यो चाहिँ।
बेस्ट हो। सो अब यो सिजन लाइक चेल्सीको लागि एज हुन्छ लाइक स्क्वाड डेप्थ त्यति स्ट्रङ त हामीले देखेनौँ, त्यही पनि we had a decent season, we finish third, that is good. We will be playing Champions League. So Champions लिगमा अब there won't be Eden Hazard for Chelsea, he will be for Real Madrid. के कस्तो अनौठो भइरहेछ अब।
हजुर, अब च्याम्पियन्स लिगको लागि त सेलेक्ट भइदियो होइन, तर त्यसमा खेल्न चेल्सीबाट इडेन हाजार्ड छैन कि। अब स्क्वाड त्यस्तो राम्रो छैन, सेलेक्ट भएर मात्र नि अब चाहिँ के गर्ने भन्ने कुरा हो कि। अब च्याम्पियन्स लिगमा सेलेक्ट भयो फेरि ग्रुप स्टेजबाटै आउट भइदिने हो कि भन्ने डर छ कि। अब स्क्वाडमा त्यस्तो राम्रो कोही छैन होइन, डिसेन्ट जसले अब जस्तै इडेन हाजार्ड जस्तो कहिलेकाहीँ अब इन्डिभिजुअल पर्फर्मेन्सले पनि टिमलाई जिताउन सकोस् त्यस्तो कोही पनि छैन।
त्यो पनि हो,
सो एकदम डर नै लागिरहेको छ होइन। च्याम्पियन्स लिगमा सेलेक्ट भयो तर ग्रुप स्टेजबाटै बाहिर हो भने त त्यो चाहिँ रमाइलो भएन,
केही मजा भएन होइन, च्याम्पियन्स लिग पुग्यो भनेर हामी खुसी भएको पनि केही मजा नै भएन।
मजा भयो।
सो let's see अब चाहिँ अब इडेन हेजार्डको त भइसक्यो पक्का पक्की, अर्को चेल्सीबाटै अब ट्रान्सफर भनौँको कुरा छ, म्यानेजरकै कुरा छ, मरिसियो सारीको पनि कुरा आइरहेछ। He will go to Juventus रे।
हजुर, त्यो कुरा आइरहेछ। अब युरोपा जित्न साथ अब लगभग उसले सारी वान्ट्स, सारी आफैले he wants to go भन्ने अब कुरा आइरहेछ। लगभग पक्का पक्की नै इटालियन मिडियाहरूले त अब पक्का पक्की नै गरिसक्यो होइन, स्टिल not confirmed होइन।
म चाहिँ आफू पर्सनल्ली चाहिँ सारीको ठुलो फ्यान हो होइन। अनि the way he brought attacking style into Chelsea squad होइन, त्यसलाई चाहिँ मान्छु नै। अब कान्तेलाई डिफेन्सिभ मिडफिल्डरबाट यता खेलाएर पनि उसले होइन अब धेरै उसलाई के अरे क्राइसिसहरू आयो होइन, धेरै के अरे Sarri not right manager for Chelsea होइन, डिफेन्सिभ खेलिरहेको टिमलाई अट्याकिङ खेलायो भनेर धेरै अब धेरैजनाले होइन सारीलाई नराम्रो भने तैपनि मलाई चाहिँ एकदम एक्साइटिङ थियो क्या अब, किनभने अब जहिले डिफेन्सिभ स्टाइल खेलिरहेको चेल्सीले एक्कासी अट्याकिङ म्यानेजर आएर चेल्सीमा भन्दा चाहिँ खुसी नै लागेको थियो अब।
खुसी नै लागेको थियो होइन।
हजुर,
सो सारी लाइक चेल्सीमा आयो होइन लास्ट सिजन, सो कन्टेको राम्रो सिजन थियो, राम्रो उहाँको पनि भनौँ न कन्टेले पनि राम्रो गर्यो चेल्सीको लागि। सो सारी आए पश्चात लाइक फर्स्ट जुन म्याचेसहरू भयो त्यसपछि त सारीको लाइक आउट भन्ने कुराहरू पनि आएको थियो, राम्रो भएन चेल्सीको भनेर। सो तपाईँ अब कस्तो छ यहाँको भ्यू चाहिँ, Sarri should be in Chelsea or he should not be in Chelsea?
Sarri अब सारी should be in के, किनभने अब त्यही त, किनभने अब टु जायन्ट्स के लिभरपुल र म्यान्चेस्टर सिटी होइन, टु फर्स्ट र सेकेन्ड पछि हामीलाई थर्ड फिनिस गरायो क्या, not a joke के होइन।
यत्रो अब एक सिजन यहाँले हेर्नुभयो होइन, he should be.
अब म्यान्चेस्टर सिटी र लिभरपुललाई अब जित्नु, अब एकचोटि त लिभरपुललाई नि अब लगभग जितेकै हो प्रिमियर लिगमा नि, सिटीलाई पनि एकचोटि त जितेकै हो, तर सिक्स खायो त्यो त अब छुट्टै कुरा आयो। अब तिनीहरूलाई जितेर तिनीहरू पछाडि थर्ड फिनिस गर्नु जोकको कुरा होइन होइन। अनि त्यही पनि युरोपा ट्रोफी पनि जितायो क्या चेल्सीलाई, त्यही भएर अब Sarri he should get a chance के, he deserves that.
So अब युभेन्टस जाने होला छ अरे भनेर आएको छ होइन, सो नजाओस् कि जाओस् के चाहिँ फिल भइरहेछ यहाँलाई?
मलाई चाहिँ नजाओस् जस्तै लागिरहेको छ सारीले। अझ
If he goes then who can be the perfect replacement for him?
perfect Replacement अहिलेलाई चाहिँ मैले उल्फ्सको नुनोलाई चाहिँ अलिक पर्फेक्ट जस्तो लागिरहेको छ, किनभने अब उल्फ्स रेलिगेसनबाट टप फ्लाइटमा आएको टिम होइन, अनि त्यसलाई त्यस्तो टिमलाई उसले टप 10 फिनिस गराएर हरेक टप 6 टिमसँग पोइन्ट लिएको छ होइन। त्यो म्यानेजर आयो भने चाहिँ केही हुन्छ कि, अलिक मोटिभेसनल म्यानेजर छ होइन। अब हेरौँ, तर लाम्पार्ड आउने कुरा छ, अब के हुन्छ,
ल्याम्पार्ड पनि त्यति अब आउला कि नआउला, नआउला नै भनौँ होइन, नआउला मोस्ट प्रोभाब्ली त्यति चान्स त नहोला, बट let's चाहिँ सारी नै बसे नै राम्रो हो होइन।
नआउला नै न। हजुर
एउटा सिजन हामीले हेऱ्यौँ, like he did good job.
हजुर
So even क्लबलाई पनि like first season second season गर्दा गर्दा अहिले च्याम्पियन्स लिग जितिसकेको छ, so we should give chance भन्ने हामीलाई लाग्छ। बट इभन अदर फ्यान्सले पनि कहिलेकाहीँ लाइक हुन्छ नि रिप्लेस गर्दै हुन्थ्यो कि भन्ने कुरा पनि राख्नुहुन्छ क्या। So I think like as अब हामी फ्यान सपोर्ट गर्छौँ, एउटा सिजनमा लाइक राम्रो डिसेन्ट गरेको छ भने why shouldn't we give chance to him in next season होइन। सो त्यो चाहिँ विचार छ मेरो चाहिँ।
हजुर, त्यही हो। अब बिचमा चाहिँ धेरै नै अब सारी आउट आयो होइन, अब पर्फर्मेन्स पनि धेरै नै नराम्रो नै भयो।
अह
हामीले सुरुमा चाहिँ सिरिजमा जितियो होइन, सारी पर्फेक्ट म्यानेजर भन्ने कुराहरू आयो, अब डिफेन्सिभ खेलिरहेकोलाई अट्याकिङ खेलायो एकदम पर्फेक्ट।
अह
अब फेरि पछि त हारेको हारे गर्न थाल्यो कि, अब पोइन्ट जता पनि लुज गर्ने पोइन्ट सारी आउट भयो क्या त्यस सारी त्यस्तो।
अनि फेरि सारी आउट भयो, युरोपा जितेपछि फेरि सारी इन भयो होला होइन, फेरि अब सारी निकाल्ने कुरा छ, but let's see he will stay. So यो सिजनभरि चेल्सीको लागि होइन, सो यहाँको लागि भनौँ चेल्सीको तर्फबाट who is the best player?
Of course Eden Hazard त्यसमा।
Hazard त छँदैछ, सो बिसाइड हेजार्ड कसले चाहिँ लाइक एकदमै राम्रो खेलेर मन जित्यो?
बिसाइड्स हाजार्ड अब हडसन ओडोई अनि त्यो लोफ्टस चिकले नि आफ्नो पोजिसनबाट राम्रै खेलिरहेको थियो होइन। अनि तर धेरैले जोर्जिनियोलाई चाहिँ अन्डर एस्टिमेट गर्छन्, तर मेरो लागि चाहिँ उसले चाहिँ एकदम राम्रै गरेको हो। उसले जुन त्यो होल्डिङ मिडफिल्डर भएर खेल्छ होइन, रजिस्टार रोलबाट एकदम राम्रो गर्यो। अब उसले चाहिँ पासेस धेरै होइन, उसको असिस्ट भएन, असिस्ट गर्न सक्दैन, जोर्जिनियो कान्ट असिस्ट भन्छ, तर त्यो चाहिँ चेल्सीको फिनिसिङमा प्रब्लम भएर जस्तो लाग्छ। उसले चाहिँ थ्रु बल्सहरू पनि धेरै कटाएको मैले जस याद गरिरहन्थेँ क्या जोर्जिनियोको त्यस्तो आएपछि होइन। अनि त्यही भएर जोर्जिनियोलाई चाहिँ म एउटा राम्रो प्लेयर मान्छु।
राम्रै प्लेयर आयो चेल्सीमा यो लास्ट सिजन भन्न चाहनुहुन्छ।
हजुर, एकदम
सो what about Kepa? केपाले पनि फर्स्ट सिजन त राम्रै खेले भन्नुपर्छ।
एकदम राम्रो नै खेल्यो। अब यङ छ होइन, रेकर्ड साइनिङ हाम्रो, अनि केपा एकदम राम्रो हो, कोर्तुवाको रिप्लेसमेन्ट अब एकदम राम्रो गर्यो उसले।
जुन साइनिङ, जुन त्यो रेकर्ड साइनिङ गरेको थियो त्यसलाई जस्टिस त गरे,
एकदम जस्टिस गर्यो उसले चाहिँ। यङ नै छ, अझ पनि उसले सिक्न बाँकी छ होइन। अब उसको जे होस् पासिङ एबिलिटिज एकदम अहिले नै पर्फेक्ट छ।
इभन पेनाल्टी सेभ्सहरू पनि हामीले हेऱ्यौँ होइन।
हजुर,
So he gave good justice to Chelsea. So अब सेकेन्ड सिजनमा झनै अब्बल हुनेवाला रहेछ होइन। सो
उसले लङ रेन्जमा चाहिँ उसको हल्का छेक्न नसक त्यो छ, धेरै नै गोल्स खायो लङ रेन्ज होइन।
अब अर्को सिजन I think यो hopefully improve.
So Hazard त लाइक is going होइन। सो अब Chelsea next season, so what are expecting from your team?
Next season हेरौँ, अब ट्रान्सफर ब्यान पनि छ होइन, हाजार्डको रिप्लेसमेन्ट चाहिँ चाहिन्छ हामीलाई। अब रिप्लेसमेन्ट भनेर अहिले नै अब त्यस्तो गर्न त मिल्दैन, पुलिसिक छ हाम्रो लागि। अब तैपनि ट्रान्सफर ब्यान चलिरहेछ, एउटा जस्ट डिसेन्ट साइनिङ नगरुन्जेलसम्म चाहिँ चेल्सी अर्को सिजन चाहिँ एकदम खतरामै देखाएको छु कि टप 4 पनि फिनिस गर्ने हो कि नगर्ने हो।
त्यो पनि डरै छ होइन, ला हेजार्ड छैन, टप 4 हुने कि टप 10 पढ्ने हो कि नपढ्ने हो,
एकदम हाजार्ड अब अघिल्लो सिजन अब भर्खर गएको सिजनमा हामीलाई 16 goals and 15 assist, अब डाइरेक्ट 31 इन्भल्भमेन्ट्स इन गोल छ उसको प्रिमियर लिगमा। उनै नभएपछि अब कस्तो हुने, कसले चाहिँ कन्ट्रिब्युट गर्छ त फ्रन्ट लाइनबाट भन्ने कुरा हो।
त्यो त। सो एकदमै लाइक डिसएडभान्टेज त छ चेल्सीलाई, बट let's see के हुन्छ, you never know what happens in game in future.
हजुर,
So Chelsea support चाहिँ यहाँले कहिलेदेखि गर्न थाल्नुभयो त?
चेल्सी सपोर्ट चाहिँ युएफा च्याम्पियन्स लिग जब जित्यो त्यसपछि चाहिँ I'm a Chelsea fan भन्ने feeling हो।
So favourite player from Chelsea, all time favourite?
Favourite player धेरै अल टाइम धेरै छ अब त्यस्तो, अब अल टाइम जो ड्रोग्बालाई चाहिँ लेजेन्ड, एकदम राम्रो मान्छु ड्रोग।
सो अब लाइक यो तपाईँलाई थाहा नै छ होला होइन, अब जोन टेरी पनि अब प्रिमियर लिगमा आउँदैछ एस्टन भिलाको तर्फबाट होइन, सो त्यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड नै छु, हाम्रो क्याप्टेन होइन, अब प्रिमियर लिगमा एसिस्टेन्ट म्यानेजर भएर आउँदैछ, उसको लागि अब चेल्सीसँग पर्छ म्याच अभियसली होइन, अब कस्तो हुन्छ।
त्यो चाहिँ एक्साइटेड नै छौँ हामी हेर्न।
लाम्पार्डले पनि अघिल्लो सिजन डार्बी काउन्टीबाट खेल्यो होइन, अब चेल्सीसँग परेको थियो, ब्रिजमा आयो, एकदम राम्रो रेस्पेक्ट पायो फ्यान्सबाट। अब जोन टेरी आउँदाखेरि हेर्न मन छ कस्तो हुन्छ।
Let's see होइन। सो ओके, सो अब चेल्सीको अब यो सिजन, अब आउने वाला सिजन पनि राम्रै होस्। सो अब टाइटल जित्छ कि जित्दैन त्यो त अब we can't से होइन, अब प्लेयर के हुन्छ कस्तो हुन्छ।
हजुर,
सो अब लाइक एज यो अब प्रेडिक्सनमा चाहिँ चेल्सीको लागि चाहिँ के चाहिँ यहाँ चाहनुहुन्छ नेक्स्ट सिजन? च्याम्पियन्स लिग पनि छ,
च्याम्पियन्स लिग पनि छ नेक्स्ट सिजन चाहिँ त्यस्तो धेरै expectation without Hazard हेर्दाखेरि चाहिँ त्यस्तो धेरै एक्सपेक्टेसन राख्ने त कुरै आउँदैन होइन।
without Hazard we are playing,
हाजार्ड हुँदा र हुँदा त हामीले अलि अब
even champions लिगको ड्रहरू हामीले हेर्न पाएको छ, ग्रुपमा को कोसँग छ के छ सबै कुराहरू त हामीले थाहै छैन। So it's too early to predict, but let's hope होइन, गुड होस्, गुड सिजन होस् चेल्सीको लागि।
let's गुड सिजन होस्, टप 4 फिनिस गरोस्, त्यही हो। अगाडि अब जितोस् नै चाहिँ, अब जित्ने त अब हाजार्ड गएपछि होइन राम्रो, अब ट्रान्सफर ब्यान खुल्यो भने पनि राम्रो साइनिङ नगरुन्जेलसम्म प्रिमियर लिग जित्नु त अब जायन्ट्स छ, लिभरपुल, म्यान सिटी, स्टिल अब इम्पोसिबल नै जस्तो लाग्छ अब अरू क्लबलाई।
Alright, so thank you so much Rohanji आज आउनुभयो।
हजुर,
सो होप अब चेल्सीको राम्रो नै हुन्छ फ्युचरमा। अब we wish Hazard good luck, good future. Yes,
yes, obviously good luck.
so we will miss him, but good luck होइन।
Yeah, thank you so much.
Okay, so thank you so much. Thank you.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.